मेरो त अझै कमान पर्छ। कमानमा त नानीहरूलाई बिहान 9 बजी ल्याइराखेर 7 बजी नै मेरो घरमा नानी लगिदिनुहोस् ल, म वर्कर पनि हो हेल्पर पनि, मैले त ल भन्नै पर्यो।
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
गुनासो छ योपालिको जुन त्यो 10,000 फोनलाई लिएर, 10,000लाई लिएर होइन, तपाईँ नाम पनि बताउनुहोस् ल।
नमस्ते, म लक्ष्मी तामाङ है, हेल्पर हो, आँगनबाडी हेल्पर हो है। मैले आजभन्दा 17 वर्ष अगाडिदेखिकै एक्लैले चलाएर आएको सेन्टर, आज 17 वर्ष भइसक्यो मैले सेन्टर चलाएर आएको है।
कहाँनिर?
मेरो गोराबारी तल बालासन पर्छ, सेन्टर नम्बर 0722 पर्छ। त्यहाँ चाहिँ म अहिले 17 वर्ष भयो एक्लैले चलाएर आएको। अन्त अहिलेसम्म पनि अस्ति प्रमोसन भयो, प्रमोट गरेन है। अब प्रमोटको लागि म यहाँ हाम्रो युनियनको दिदीबहिनीहरूसँग आएँ, त्यो मेरो हातमा छैन भन्नुहुन्छ है, छैन मलाई, त्यो मैले माने होइन। तर अहिले अब स्मार्टफोन आउँदैछ, वर्करलाई 10,000 दियो, हेल्परलाई त्यो पनि छैन। फोन कसले चलाउँदैछ त्यो पनि मैले चलाउँदैछु एक्लैले। म एक्लैले खाना दुइटै काम मैले गर्नुपर्छ, वर्करको काम पनि मैले गर्नु पर्यो, हेल्परको काम पनि मैले गर्नु पर्यो। जति वर्करलाई यातना दिन्छ त्यति नै मैले पनि भोग्नै पर्यो। तर मेरो सबै कुरो कम्ती, इन्सेन्टिभ मात्रै जति वर्करले पाउँछ त्यति पाउँछु होइन, र जति के अरे डेटा चार्जर दिन्छ त्यति त्यो मात्रै पाउँछु। सबै कुरो मलाई चाहिँ अलिक कम्ती नै पर्छ, वर्करको भन्दा मेरो हेल्परहरूको चाहिँ कम्ती पाउँछ होइन।
तपाईँको माग चाहिँ के रहेको?
मेरो माग चाहिँ के छ भने जति यदि मैले सेन्टर चलाउनु हो भनेदेखि, हेल्परले सेन्टर चलाउनु हो भनेदेखि मलाई प्रमोट गरोस् होइन, म एक्लैले चलाउँछु, होइन भनेदेखि मलाई चाहिँ एडिसनल चार्जर दियोस्। म चाहिँ आजभन्दा 17 वर्ष अगाडिदेखि चलाएर आएको नि त, सबैभन्दा पुरानो जति मसँग जोइन हुने वर्करहरू जति भयो त्यति नै भयो नि त, मैले पनि चलाएको होइन। र मलाई के प्रमोट गरोस् या त मलाई एडिसनल वर्कर पठाइदिनै पर्यो, म चाहिँ यही भन्न चाहन्छु। र 10,000 के चाहिँ यदि पनि गर्नु सक्नुहुन्न, हामी भौगोलिक दृष्टिकोणले टाढोमा छौँ भन्नुहुन्छ होइन, सबैले त्यसै भन्नुहुन्छ, तर त्यो त उहाँ माथिकोहरूलाई त थाहा रहेन रहेछ नि त। उहाँहरूले चाहिँ एउटा सेन्टरमा दुइटा नै छ अझै पनि सोच्नु हुँदो रहेछ नि त, किन चाहिँ यहाँ आएर चाहिँ बन्द गर्दैछ त? मलाई नै वर्कर बनायो भने के खेर जाँदो रहेछ त? जाँदैन रहेछ नि त। दुइटै खोइ पैसा आउँदो रहेछ भन्ने चाहिँ अहिले मैले बुझेँ नि त, हेल्पर वर्कर दुइटैकै पैसा आउँदो रहेछ भन्ने चाहिँ बुझेँ नि त अहिले मैले। तर किन चाहिँ यहाँनिर आएर चाहिँ एउटालाई एउटा सेन्टरमा एउटै मात्रै हुँदैछ, एउटा सेन्टरमा त दुईवटा रहेछ नि त, तर एउटालाई किन प्रमोट गर्नु पनि मान्दैन र किन फेरि वर्कर पठाउनु पनि मान्दैन त? त्यो चाहिँ गरोस् न त है, दुईटामा एउटा काम चाहिँ गरोस् न त। या त वर्करले जति दिँदैछ, वर्करहरूले अहिले स्टक गर्दैछ होइन त्यो 10,000को लागि, म पनि त्यसमा सामेल छु होइन, र मलाई पनि त्यसै गरोस् न त, जसो जसो वर्करहरूलाई गर्छ त्यसो त्यसै गरौँ न त भन्ने मेरो यो भनाइ हो होइन। के चाहिँ वर्कर बनाएर पठाओस् मलाई, उहाँ माथि जति उहाँ अब हाम्रो सिडिपिओ डिपिओ भएदेखि पनि अझै माथि पनि छ अरे नि त, त्यो उनीहरूलाई थाहा छैन भनेदेखि चाहिँ एउटा सेन्टरमा दुईटाले चलाउँदैछ अरे भनेदेखि त होस् न त। मलाई हेल्पर बनाउँदा के भयो त?
हेल्पर पनि तपाईँ नै, वर्कर पनि तपाईँ भन्ने गर्दा चाहिँ कस्तो समस्या छ तपाईँलाई?
वर्कर पनि मै, हेल्पर पनि मै। मलाई अब एउटा मान्छेले सेन्टर चलाउनु पर्छ कतिको चाहिँ साह्रो पर्छ, त्यो त मलाई मात्रै थाहा छ, काम गराउनेलाई त थाहा छैन नि, मलाई मात्रै थाहा छ। कोही बेला पानी हुँदैन है, त्यो सेन्टरमा पानी हुँदैन, कुदेर जानु पर्यो मै। सेन्टरमा कोही बेला नानीहरू मसिनोभन्दा मसिनो नानीहरू आएको हुन्छ है, सब सानोभन्दा सानो 1.5 वर्षको नानीहरू पठाएको हुन्छ, 1 वर्षको नानी बोल्नु नसक्ने नानी पठाएको हुन्छ, त्यो नानीहरूलाई ह्यान्डओभर गर्नुपर्छ मैले नै, खानु खुवाउनु पर्यो मैले नै। आमाले मेरो त अझै कमान पर्छ, कमानमा त नानीहरूलाई बिहान 9 बजी ल्याइराखेर 7 बजी नै मेरो घरमा नानी लगिदिनुहोस् ल, म वर्कर पनि हो हेल्पर पनि, मैले त ल भन्नै पर्यो। किनभने मैले हुँदैन भन्यो भने त त्यो नानी त भोलिदेखि आउँदैन नि त, मेरो सेन्टर त बन्द त हुन्छ। अन्त मैले त हुन्छ त भन्नै पर्यो, मैले लगेर जानु पर्यो त्यो नानीहरूलाई। मैले बिहान 7 बजीदेखिकै तयार मेयर बनाएर आमा त म हुनु पर्यो, आधी आधी आमा त म हुनु पर्यो। अन्त मैले त्यो नानीलाई 1 बजीसम्म त हेरिदिनु पर्यो, खानापिना खुवाउनु पर्यो, टट्टी पिसाबमा मैले सोर्नु पर्यो, सबै कुरो नङहरू काटिदिनु पर्यो। मैले स्कुलमा जे पनि जति पनि दुःख पीडा हुन्छ त्यो सब मलाई हुन्छ, म एक्लैलाई। अरू सेन्टरमा त दुईवटा छ, तर म त एक्लै हो, त्यही भएर सबै कुरो मैले नै भोग्नुपर्छ। कि चाहिँ मलाई वर्कर पठाइदियोस्, कि चाहिँ मलाई प्रमोट गरिदियोस्, र जति वर्करले पाउनुपर्ने सहुलियतहरू छ मैले पनि पाओस् भन्दै यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।